नमस्कार, मेरो ट्रिक नेपाल युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। साथीहरू, धेरैजनाले सोध्नु भएको थियो कि मलाई गुगलको पासवर्ड कसरी हेर्ने भन्ने यस्तै विषयहरू चाहिँ मैले पुनः लिएर आएको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले मेरो सानो एउटा रिक्वेस्ट छ, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला, एक लाइक चाहिँ जरुर गर्नुहोला। चलो साथीहरू, भिडियोतिर।
त्यसको लागि चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आउनुपर्ने हुन्छ है त। सो म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेँ, तपाईँ पनि जानुहोला। गइसकेपछि तपाईँले आफ्नो गुगल एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ, ताकि तपाईँले गुगल एकाउन्टमा चाहिँ आफ्नो एकाउन्ट लगइन गरेको हुनुपर्छ है त। सो म चाहिँ आफ्नो गुगलको एकाउन्टलाई क्लिक गर्न गइरहेको छु। त्यसको लागि चाहिँ आफ्नो गुगल एपमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले गुगल एपमा ओपन गरिसकेँ। ओपन गरिसकेपछि तपाईँ आफ्नो गुगल एकाउन्टमा आउनु सक्नुहुनेछ। सो माथि टपमा रहेको मेरो एकाउन्ट हो, तपाईँको पनि त्यस्तै देखिनेछ। आफ्नो एकाउन्ट चाहिँ देख्न पाउनुहुनेछ है त। त्यसको लागि चाहिँ आफ्नो एकाउन्टमा क्लिक गर्नुहोला। म पनि यहाँ क्लिक गर्न गइरहेको छु। तपाईँले यस्तो खालको इन्टरफेस देख्न पाउनुहुनेछ। सो यहाँनिर चाहिँ म्यानेज your Google account भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनिर क्लिक गर्न गएँ। यति गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ। सो तपाईँ कहाँ जाने त? सो यहाँनिर ओपन गरेँ, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ आफ्नो गुगल एकाउन्टमा आइसक्नु भएको छ। फाइनली तपाईँले थोरै पासपोर्ट हेर्नको लागि चाहिँ थोरै स्क्रल गर्नुपर्ने हुन्छ है त। सो यहाँ थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तपाईँले पासपोर्ट हेर्न चाहनुहुन्छ होइन, पासपोर्ट थाहा छैन, थोरै स्क्रल गर्नुहोला। यहाँनिर रहेको छ पासपोर्ट। यो पासपोर्ट एकाउन्टमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सो आफ्नो पासपोर्ट हेर्नको लागि यसमा चाहिँ क्लिक गरे भने यो खालको अप्सनमा आउनु पाउनुहुनेछ। फाइनली म यहाँनिर आइसकेको छु। यो गुगल एकाउन्टको पासवर्ड चाहिँ मलाई थाहा छैन, सो मैले बिर्सिसकेँ। अब कसरी पत्ता लगाउने, अब कसरी चाहिँ रिटर्न लिएर आउने त्यो बिर्सेको पासवर्डलाई भन्दा तपाईँले फोरगेट पासवर्ड भन्ने अप्सनमा जानुपर्ने हुन्छ है त। सो म चाहिँ फोरगेट पासवर्डमा गएँ। फोरगेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउनु सक्नुहुनेछ है। सो न्यू पासवर्ड, त्यसपछि कन्फर्म न्यू पासवर्ड भनेको छ। मलाई पासवर्ड त थाहा छैन, मैले बिर्सिसकेँ, मैले राखेको पासवर्ड मैले बिर्सिसकेँ, के राखेको थिएँ तर थाहा छैन। थाहा नभएपछि हामीले गर्ने के त, न्यू पासवर्ड राख्ने। जस्तै तपाईँले पासवर्ड राख्दा चाहिँ 8 क्याटेगोरीको फरक फरक तरिकाको चाहिँ हुनुपर्ने छ, जस्तै ह्याक्स, स्टार, नाम, यस्तो टाइपको चाहिँ राख्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ मैले एक्जाम्पलको लागि तपाईँलाई देखाउन गइरहेको छु WCM म देखाउने छु हजुरहरूलाई। WCM हुन्छ। सो 8वटा राख्नुपर्ने हुन्छ। WCM M M 1 2 3 4 5वटा भयो। त्यसपछि मैले यहाँ एउटा के राख्न गइरहेको छु भन्दा एट the rate राख्नेछु। त्यसपछि एउटा नम्बर राख्नेछु। कतिवटा भयो? 7वटा भयो। 7वटा भयो। अझै एउटा पुगेन होइन, 1 2 3 4 5 6 7वटा भयो। अझै एउटा पुगेन। मैले यहाँनिर चाहिँ एउटा आर थपिदिन्छु ताकि मलाई सजिलो होस्। आर, हेर्नुहोस् यस्तो खालको पासवर्ड। तर यसलाई चाहिँ तपाईँले सेम तल पनि कन्फर्म भनेको ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। राख्न गइरहेको छु R W C M M M WCMM at the rate 1 यो खालको सेम राखिसकेपछि तपाईले के गर्ने त, चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईले यहाँनिर पासवर्ड चेन्ज सक्सेसफुल्ली, तपाईको पासवर्ड चाहिँ के भयो त, तपाईको पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। फाइनली तपाईको न्यू पासवर्ड भइसकेको छ। सो यसरी नै तपाईले चाहिँ थाहा पाउन सक्नुहुनेछ है त। गेट स्टार्ट गरिसकेपछि तपाईले यहाँनिर आफ्नो नम्बर पनि राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ भेरिफाई गरिदिएँ। भेरिफाई गरिसकेपछि नम्बर चाहिँ राख्नुपर्ने हुन्छ यहाँनिर। सो मैले आफ्नो नम्बर राखिसकेको छु। यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईले ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईको यहाँ चाहिँ के हुन्छ त, कोड आउनेछ। त्यो कोड चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ है त। फाइनली मेरो कोड आइसकेको छ। यो कोडलाई चाहिँ मैले नेक्स्ट गर्न गइरहेको छु। नेक्स्ट हुँदैछ। सो यसलाई चाहिँ डन गरिदिनु होला। डन भइसकेपछि मेरो पासपोर्ट, गुगल एकाउन्टको पासपोर्ट चाहिँ के भयो त, चेन्ज भइसकेको छ। फाइनली मेरो न्यू पासपोर्ट चाहिँ बनिसकेको छ। सो यस्तै रहेको छ। यो अनुसारको तपाईले गर्दै जानुहोला। नजानेको कुरा र मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा आएर भन्न सक्नुहुनेछ। सो हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, जस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गरिदिनु होला। नजानेको कुराहरू सोधपुछ गर्नुहोला। मैले भिडियो मार्फत चाहिँ हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु। सो आजको भिडियो चाहिँ यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एक लाइक र एक कमेन्ट अनि एक सेयर चाहिँ जरुर गरिदिनु होला है त। Okay, bye bye.